ल फर्स्टमा हामी आज यो भिडियोमा चाहिँ फोटोसपभित्र प्रोजेक्ट कसरी बनाउने है। अब यसमा त टन्नै प्रोजेक्टहरू होला हैन। यो फोटोसप पनि एकचोटि खोलिदिउँ, एकचोटि पिएच गरेर यहाँनिर पिएच गरेर फोटोसप खुल्दै गर्छ। अनि त्यसपछि हाम्रो प्रोजेक्टहरू भनेको चाहिँ कहाँनिर छ त, यो ग्राफिक्स प्र्याक्टिकलभित्र छ। ए टन्नै प्र्याक्टिकलहरू छ। हामी यो खालको डिजाइन बनाउँदैछौँ है। अब यो खालको डिजाइन बनाउनु पऱ्यो भने पहिला फोटोसप खोल्न देऊ। फोटोसप खुल्यो। फोटोसप खुलेपछि यसलाई के गर्ने त, जुन हामीले फोल्डर खोलेर राखेको थियौँ त्यसलाई चाहिँ लिएर ड्र्याग एन्ड ड्रप गर्ने। यसमा चाहिँ यसरी राख्ने, खुल्यो नि हैन। अब यसलाई चाहिँ के गर्नु पऱ्यो त हामीले, अब यसलाई एकछिन यसलाई बन्द गरिदिउँ, यसलाई डिट्याच गर्ने, यसरी डिट्याच है। डिट्याच र एट्याच भनेको यसरी यहाँनिर गयो भने चाहिँ एट्याच हुन जान्छ, यहाँनिर गयो भने चाहिँ डिट्याच हुन जान्छ है। अब यो डिट्याच मात्र गरेर भएन, हामीलाई यस्तै खालको चाहिँ अर्को एउटा पनि यहाँ खाली एउटा यस्तै खालको साइजमा लिनु पऱ्यो हामीले है। यसको साइज कति छ भने हेर्नलाई चाहिँ राइट क्लिक गरेर यस्तोमा राइट क्लिक गरेर इमेज साइज हेर्ने हो भने 17 बाई 5 आइरहेको छ। अब हामीले पनि नयाँ बनाउनु पऱ्यो भने चाहिँ के गर्नु त, फाइलमा गएर न्यू गरिदिने, अनि त्यसमा गएर चाहिँ यो इन्चै राख्नु पऱ्यो, यो 17 बाई 5 राख्नु पऱ्यो। रेजोल्युसन चाहिँ 300 राख्दा हुन्छ, क्लिन आउँछ है। यो त्यसपछि यो सिएमवाइके नै भइहाल्यो, क्रिएट गरिदियो, बन्यो बनेन आयो नि। अब चाहिँ डिटेल कहिलेकाहीँ यस्तो झुकेर यस्तो भइदिन सक्छ क्या, यो एट्याच भयो कि यो भनेको डिट्याच गर्नलाई चाहिँ यहाँबाट तानेर बाहिर निकाल्ला मैले है। ल फर्स्टमा अब हामी के गर्नु पऱ्यो भने यो ब्याकग्राउन्डबाट स्टार्ट गर्नुपर्छ जहिले पनि। ब्याकग्राउन्ड हाम्रो कुन कलर छ, ग्रे टाइपको छ नि, त्यस्तोलाई चाहिँ यो टुल चलाउने है, यो कलर टुल चलाउने। यो कलरलाई मैले यहाँनिर गएर यस्तो क्लिक गरेँ भने अब यहाँनिर मैले अल्टर र डिलिट गरिदिनु पऱ्यो, सेम कलर आयो कि आएन है। कुन टुलहरू रहेछ त, यही उसमै जाने है। अब यो यस्तो कलरहरूलाई रिसेट गर्नु पऱ्यो भने यो ब्ल्याक एन्ड व्हाइट गर्दै पनि हुन्छ, रिसेट हुन्छ यो चाहिँ। फेरि चुज गर्नु पऱ्यो भने चाहिँ यहाँनिर क्लिक गऱ्यो भने मैले यो कलर चुज गरेँ भने त्यही कलर यसले चुज गरेको गरेन। त्यो चिज यहाँ ल्याउनु पऱ्यो भने चाहिँ यसलाई थिचेर है, यसलाई थिचेर अल्टर र डिलिट गऱ्यो भने त्यही कलर आउँछ। तर हामीलाई अहिले कुन चाहिएको छ त, यो कलर चाहिएको छ, ब्ल्याक होइन ग्रे चाहिएको छ, त्यो चाहिँ बस्यो है। अब हामीलाई यो टेलिफोनको आइकन ल्याउनु परेछ हो। टेलिफोनको आइकन चाहिँ कहाँबाट जाने त, गुगलमै जाने। अनि यहाँनिर टेलिफोन आइकन भन्ने सर्च गरौँ ल, म मेरो प्रोफाइलबाट होइन, यहाँ स्टुडेन्टको प्रोफाइलबाट जाउँ। यहाँनिर टेलिफोन आइकन भनिदियो, आयो कि आएन। म यही राखिदिन्छु, त्यो सेमै त्यही डिटो राख्नुपर्छ भन्ने पनि छैन, अथवा यो पनि राख्न सकिन्छ है। म यसलाई के गर्छु त, कपी इमेज गर्छु, माइनस गरेर यहाँनिर कन्ट्रोल टी गरिदिन्छु, आयो कि आएन है। ठुलो सानो गर्नु पऱ्यो भने कन्ट्रोल र टी गर्ने है, यसरी ठुलो सानो गर्न सकिन्छ। इन्टर मैले ठुलो किन बनाएको भन्दा मेट्न सजिलो होस् भनेर हो। यहाँ इरेजर भनेको यो टुल हो, इरेजरको यहाँ तल म्याजिक इरेजर छ, यसलाई क्लिक गऱ्यो भने डिलिट भयो नि है। अब अलिअलि बाँकी भएको चाहिँ यो माथिको इरेजरलाई चुज गरेर यसरी डिलिट गर्न सकिन्छ। अलि इरेजर ठुलो पार्नु पऱ्यो भने यो है, यो ब्राकेट ठुलो ब्राकेट बक्स ब्राकेट र सानो बनाउनु पऱ्यो भने यस्तो सानो है, सट्टै भयो नि डिलिट होइन। अब यसलाई ठुलो सानो गर्नु पऱ्यो भने के गर्नु पऱ्यो, कन्ट्रोल टी गरेर फेरि सानो ठुलो गर्नु पायो। अनि थपक्क त्यहीँ राख्ने हो भने चाहिँ इन्टर गर्नु। यसको कलर चेन्ज गर्नु पऱ्यो भने F7मा गएर यो फङ्सनमा गएर कलर ओभरले भन्ने चलाउने है। अहिले त ब्लू आइरहेछ होइन, यही ब्लूमा क्लिक गरेर तिमीले यहाँनिर पिङ्कलाई छोइदियो भने त्यो त्यही कलर हुन्छ, बुझ्यो है। अब यो टेक्स्टहरू लेख्नुपर्ने छ भने टी लिँदौ अनि यहाँनिर क्लिक गरिदेऊ है, टाइप गरिदेऊ यसलाई 982 समथिङ समथिङ छ। यो किन अहिले देखिरहेको छैन भन्दाखेरि यो कलर पनि के भइरहेछ त, ग्रे नै भइरहेछ कि हो, त्यो भएर चाहिँ नदेखेको। यसलाई सेलेक्ट गरिदेऊ, कलर चेन्ज यहाँबाट गर्नु मिल्छ र यो माथि छ नि यो, त्यहाँनिर गएर तिमीले यो चुज गर्नु पायो, अथवा यही चुज गर्ने हो भने पनि त्यो पनि चुज गर्नु पाइरहेछ। अब हाम्रो त के गर्नु पऱ्यो, यो त नेपाली फन्टमा गणेशमा गइरहेछ नि त, हामीलाई त के चाहियो त, बोल्ड टाइम्स न्यू रोमन बोल्डमा होला। ल अब यो चाहिँ हामीले 9851 समथिङ समथिङ यसरी राख्नु पायो नि त होइन। ल यसरी मैले राखिदिएँ। अब यसलाई चाहिँ अलिकति सानो ठुलो बनाउनु पऱ्यो भने बिच भागलाई पक्रेर कन्ट्रोल टी गऱ्यो भने सानो ठुलो पनि गर्नु मिल्छ। ल भयो, यसो सानो ठुलो गर्नु मिल्छ यसलाई यसरी। ल ठिक छ, बुझिरहेको छ। अब नेक्स्ट टाइम चाहिँ तिमीले छ नि टेक्स्ट हरेकचोटि नलिने क्या, किनभने यही आकारमा तिमीले काठमाडौँ लेख्नु छ नि हो किन, त्यसलाई चाहिँ यही टुल थिचेर है, यो जहाँ पनि त्यहीँ थिच्नु हुँदैन, अल्टर थिच्ने, अल्टर भने यो अल्टर थिचेर यो क्लिक गऱ्यो भने यसको डुप्लिकेट आयो कि आएन त, आयो नि। अनि यसरी तलमाथि सारेर यसलाई यसलाई डबल क्लिक गऱ्यो भने चाहिँ काठमाडौँ लेख्न पाएँ क्या, बुझ्यो? काठमाडौँ भनेर लेख्न पायौँ। अनि त्यसपछि अब यसलाई के गर्नु पऱ्यो त, यो यस्तो खालको पनि त चाहियो नि त हामीलाई। त्यसलाई चाहिँ लोकेसनको आइकन भन्ने ल, यसमा गएर तिमीले लोकेसन आइकन भनेर सर्च गर, इन्टर गरेर लोकेसनको आइकन देखाएपछि अब तिमीलाई कुन ठिक लाग्यो त्यो मध्येमा इमेज गरेर टन्नै आउँछ। ल हामीलाई यो चाहिरहेछ होला होइन, अथवा अरू कुनै पनि स्टाइल मन पऱ्यो भने क्लिक गर्दा हुन्छ। मलाई यो पनि ठिक लागेन, तल तलतिर जान्छु, यो ठिक लाग्यो मलाई, यो ठिक लाग्यो। अब यसैलाई कपी गरेर इमेज गरिदिन्छु अनि यहाँनिर कन्ट्रोल भी गरिदिन्छु, आयो। त्यसो म्याजिक इरेजर त छँदैछ नि हामीसँग, छैन, उडाइदिउँ न यसरी। ल अब यसलाई कन्ट्रोल टी गरेर के गर्नु पायो त, फेरि सानो ठुलो गर्नु पाएँ नि हामीले, यहाँनिर राखिदियो, यसलाई इन्टर गरिदियो। यो पिङ्क कलरको साइनले चाहिँ के भन्दैछ भने योसँग बराबर भयो भन्दैछ कि यो है। अब यसलाई कलर चेन्ज गर्नु पऱ्यो भने के गर्ने त, यसैलाई पक्रेर है, यहाँनिर पक्रिनु पनि तरिका छ नि फेरि, यो तिमीले गोलोलाई पक्रियो भने सर्दै सर्दैन, यो ए कालोलाई नै समात्नु पऱ्यो अनि मात्र सर्छ। जस्तै काठमाडौँको पनि मैले यहाँ यतातिर समात्यो भने सर्दैन है, यो ठ्याक्कै यो एमै समात्यो भने मात्र सर्ने हुन्छ है। जस्तै मैले यहाँनिर समाते जस्तै। अब यसलाई यो कलर चाहिँ यहाँनिर पनि त्यही लाउनु पऱ्यो भने फङ्सनमा जाने, कलर ओभरले भनिदिने अनि त्यही कलर आउँछ अहिले। यसलाई चाहिँ आइसक्यो, बुझ्यो? जस्तै अब यो Arpana and Karuna beauty parlour लेख्नु पऱ्यो भने के गर्ने त, टेक्स्ट लिने है, यहाँनिर टेक्स्ट भन्ने छ, यहाँनिर पनि के लेख्नु पऱ्यो मैले, Arpana and Karuna beauty parlour. मैले प्रीतिबाट गर्नुपर्ने हुन्छ, यिनीहरू चाहिँ प्रीति सिक्नुपर्ने हुन्छ ल, तिमीले प्रीति बिना हुँदैन नि फेरि यसमा त। अर्पणा लेख्नु पऱ्यो मैले, अर्पणा प अर्पणा एन्ड अण यहाँ हुन्छ ड एन्ड करुणा क रु अणा ब्युटी बियु ल टी पार्लर। यो चाहिँ तिमीले प्रीति नै जान्नुपर्छ नि फेरि, पहिलाको तरिकाले हुँदैन नि फेरि है। अब यो मलाई यो अक्षरै मन परेन, यो अक्षर चेन्ज गर्नु पऱ्यो भने मैले के गर्नु पऱ्यो त, नेपाली अक्षर त टन्नै छ नि हामीसँग होइन, कुरुतीहरू पनि राम्रो देखिरहेको छ, बरु चिटिक्क देखिरहेको छ नि, यो राखिदिन पाएँ कि मैले है। अब यसको यो लाइन लाइनहरू आइरहेको छ नि, यो लाइन लाइनहरू भनेको चाहिँ यहाँबाट निकालेको हो, यहाँ लाइन टुलै छ। यो लाइन टुलले मैले सिफ्ट थिचेर यसरी सिधा तानिदिएँ भने यसको माथि बस्यो नि यो ठ्याक्कै होइन, यसरी बस्यो। तर यो कलर चाहिँ के भयो त, सेम त्यही बसिरहेछ, यो फिल त्यही भएको भएर त्यही बसेको है। यसलाई मैले येल्लो पनि बन्न सक्थेँ होला, यस्तो यस्तो ग्रे कलरहरू पनि गर्न सक्थेँ होला। अब यहाँलाई अलिकति ठुलो पार्न पनि मिल्छ ल, यसलाई अलिक जुम गर्नु पऱ्यो भने यसरी जुम गरेर कन्ट्रोल टी गरेर मैले अलिकति ठुलो पार्नु पाउँछु नि, भएको भएन, अलिकति सानो गर्नु पनि पाएँ। अझै पनि अलिकति पातलो रहेछ यो, कन्ट्रोल टी गरेर यतिको राखिदिन्छु ल, इन्टर गरिदिन्छु। अब हेर त सेम त्यस्तै भयो नि, यो धेरै लामो भएछ, मतलब यो जुन यो लाइन चाहिँ धेरै लामो भएछ, यसलाई कन्ट्रोल टी गरेर छोट्याइदिउँ। यो त अति नै लामो भएछ नि, उतासम्म गएछ नि, यो त यहाँसम्म गएछ, यसलाई सानो गरिदिउँ यसरी है, जुम गरेर फेरि यता ताने ल्याउनु पर्छ तिमीले, धेरै नै लामो भएछ यो, अति लामो गरेछु मैले। त्यस्तो भयो भने एकछिन डिलिटै गर्दैन, केही फरक पर्दैन। यहाँनिर चाहिँ क्लिक गरिदेऊ, यस गरिदेऊ, एकचोटि म डिलिट गर्छु भनेर फेरि पनि राखिदिनु मिल्छ। त्यसलाई चलाइराख्नुभन्दा यसमा छिटो अर्को ल्याउन चाहिँ कल्याण हुन्छ। यहाँनिर क्लिक गर्छु म, अनि यसको चाहिँ स्ट्रोक छैन भन्दै नि हुन्छ ल, स्ट्रोक मैले जेरो गरिदिएँ, स्ट्रोकले पनि कालो चिज बसिरहन्छ। फेरि एकचोटि सिफ्ट थिचेर मैले हालिदिएँ, हो बस्यो। अनि त्यसपछि गएर यसलाई अलिकति ठुलो पार्नुको लागि चाहिँ अलिक जुम गर्ने अनि अलिकति यस्तो तानिदिने है, सिफ्ट थिचेर तानिदिने हुन्छ ल। ए अलिक ठुलो भयो कि हो, सिफ्ट थिचेर ए यस्तो भइरहेको रहेछ नि त, यसलाई ठुलो बनाउँदा उताबाट पनि ठुलो भइरहेको रहेछ। कन्ट्रोल सन्ट्रोल केही नथिचिकन तानौँ है, यो अब यतिकै ठुलो भयो नि बरु। ल मैले त्यो कन्ट्रोल थिचेर ताने भएर उतासम्म ठुलो भएको रहेछ त्यो। इन्टर गरिदिउँ। अब यहाँनिर मलाई यो कलर मन परेन भन्ने हो भने चाहिँ यहाँनिर फिलमा गएर मैले फेरि के गर्नु पाउँछु, अर्को कलर चुज गर्नु पाउँछु नि होइन। अब यो कलरहरूलाई चाहिँ मैले कसरी चुज गर्ने भन्दाखेरि यसलाई बन्द गरिदिन्छु, लेयरमै जान्छु होइन, अनि त्यसलाई पक्रिनु पऱ्यो, यसलाई पक्रिनु पऱ्यो। फङ्सनमा गएर स्ट्रोक होइन, फङ्सनमा गएर फिलमा यो कलर ओभरले गरिदिनु पऱ्यो। अनि यो पिङ्क आयो नि होइन, हामीलाई पिङ्क चाहिएको त होइन, हामीलाई त यस्तो खालको चाहिएको, त्यो पछाडि त्यही कलर बसियो, बुझिरहेको छौ? अझै ठुलो भइरहेको जस्तो लागेको छ भने चाहिँ अलिकति सानो गरिदियो, यो चाहिँ पुरै ठुलो कि त पुरै सानो भइरहेको रहेछ। ए सिफ्ट थिच्यो भने चाहिँ मजाले मिल्छ हो। सिफ्ट थिचेर मैले अलिकति सिफ्ट थिचेर गरेको छु, सिफ्टले चाहिँ मजाले काम गरिरहेको छ। ल ल अब यति राखौँ। यसलाई पनि यहाँनिर यो साइडमा राखेर कन्ट्रोल टी गरेर अलिकति सिफ्ट थिचेर अलिक यतातिर चाहियो मलाई। अनि अर्को पनि तल चाहियो नि त मलाई होइन, तल चाहियो भने चाहिँ अल्टर थिचेर यसलाई डुप्लिकेट गरिदिन्छु मैले। ठ्याक्कै डुप्लिकेट भयो। अब यो कलर पनि त चेन्ज हो नि त होइन। यसलाई पनि मैले कहाँबाट गर्नु पऱ्यो, यहाँ क्लिक गरेर यो लगाइदिने बित्तिकै, यो लगाइदिने बित्तिकै त्यही कलरमा आयो नि। अब आयो क्या ल। अब त्यसपछि यसलाई अलिक सानो गरिदिउँ। अब हामीले अन्दाज के हुनुपर्छ भने यहाँनिर यत्रो कामहरू बाँकी छ नि, छ कि छैन त? त्यो कामहरूलाई पनि यहाँनिर समेट्नुको लागि यो अलिकति यता यता खाँद्नु पऱ्यो क्या, यो अन्दाज चाहिँ हुनु पऱ्यो नि। फेरि त्यहाँनिर त्यो खाँद्नु पाएन तिमीले, यिनीहरू पनि अलिक सानो सानो गर्नु पऱ्यो, यसरी राख्नु पऱ्यो। यिनीहरूलाई पनि अलिअलि यता यता सारिदिनु पऱ्यो होइन। उता त काम बाँकी छ नि त हाम्रो, यसलाई पनि यता यता सारिदिनु पऱ्यो। ल ल भयो नि त। अब ठ्याक्क मिल्यो नि त। अब यसमा अब यहाँ यत्रो काम बाँकी छ यहाँनिर, अब बल्ल अट्ने भयो क्या। यो अगाडि नै मेन्टेन गर्नुपर्छ है, सबै कुरा लेखेर पछि मिलाउला भन्यो भने झनै गाह्रो हुन्छ। यसरी मिलाउने। अब हेयर डिजाइन, म्यानिक्योर यिनीहरू लेख्नु त तिमीले सकिहाल्छौ, सक्दैन। म यही एउटा झारिदिन्छु तल, इन्टर गरेर यहाँनिर अहिले ल्याइदिन्छु यो अल्टर थिचेर अनि डबल क्लिक गरेर यसमा म क्याप्स लक लिएर हेयर डिजाइन, त्यसपछि के छ म्यानिक्योर है, यस्तो छ, पेडिक्योर। ल अब यो त ठुल्ठुलो देखियो नि त होइन। यहाँ यो पनि राखिदिनु अहिले ब्राइडल मेकअप।
त्यो हामीले एकचोटि तान्यो भने सबै त्यो सबै एकैचोटिमा लेख्नु मिल्छ? त्यो माथिबाट कपी गरेर झार्छौँ नि, त्यसपछि हामीले त्यसमै पुरै लेख्नु मिल्छ।
कस कसो मिल्छ, यसमा डबल क्लिक गऱ्यो भने लेख्नु मिल्छ। अनि त्यो उत्रै साइज भन्छ त्यस्तो गऱ्यो भने चाहिँ है। फेसियल, अर्को के छ ब्लिचिङ रे, BLICHING bleaching. अनि अर्को पनि छ हामीसँग THREADING threading, त्यो टाइप चाहिँ भइरहेछ, एन्ड अल अदर सर्भिसेस है। अब यसलाई कन्ट्रोल ए गरेर मैले सानो बनाउनु मिल्दैन, हुन्छ नि। यस्तो गरिदियो अनि यहाँ क्लिक गरिदिन्छु म, यहाँनिर म डबल क्लिक गरिदिन्छु अनि यसलाई सेन्टर गरिदिन्छु। यसरी सेन्टर गऱ्यो भने त ठ्याक्क त्यो जस्तो बिचमा बस्यो नि, बसेको बसेन त। अब यसलाई डबल क्लिक गरेर अलिकति मोटो खालको चाहियो क्या हामीलाई, मोटो खालको त यहाँनिर होला है। अब बाक्लो खालको जुन छ त्यो चाहिँ हालिदिउँ न, सुहाउने खालको हालिदिउँ न, यो पनि राम्रै जस्तो लाग्यो मलाई। ए त्यही नै पाए जस्तो छ त्योभन्दा राम्रो छ ल यो। यहाँसम्म बुझिन्छ। अब यो सकाइ नै दिन्छु म होइन, तर भिडियो चाहिँ राम्रोसँग हेर ल, घरमा पनि हेर, यहाँ पनि हेर। अब मलाई चाहिँ यस्तो यस्तो डिजाइनहरू पनि चाहिएको छ नि त होइन। यसलाई चाहिँ के भनिन्छ, 1 2 3 4 5 6, यो हेक्सागन हो है, यहाँनिर पाउँछ यो चाहिँ, यी पोलिगनमा पाउँछ। पोलिगनमा क्लिक गरेर मैले यहाँ 5 भइरहेको छ नि यो यसमा कतिवटा छ त, हेक्सागन भनेको 6वटा छ यसमा, 1 2 3 4 5 6। मैले यो मात्र गरेँ भने पेन्टागन मात्र आउँछ क्या यसमा, 1 2 3 4 5 मात्र आयो नि त। मलाई पेन्टागन चाहिएको हो त होइन नि, मलाई त के चाहिएको हो त, हेक्सागनै चाहिएको हो। त्यही भएर यसलाई 6 गरिदिन्छु। बनेको बनेन, बन्यो नि। अनि यत्रो ठिक्कको मिलेको बनेको छ भने यसलाई बन्द गरिदियो, यो बन्यो नि होइन। अनि त्यस्तो कतिवटा चाहिन्छ त हामीलाई, 1 2 3वटा चाहिँदो रहेछ नि त। तर यसमा मलाई के चाहियो त, यस्तो खालको व्हाइट कलर पनि छ नि त्यहाँनिर होइन, बुझिरहेको छु। अब मलाई यस्तो तिनवटा चाहिन्छ भने अल्टर थिचेर यस्तो तिनवटा बनाउनु पनि पाएँ नि त मैले। ल भयो भएन तिनवटा। अब मलाई यस्तो यो के गरेको, यो त फेसियल गरेको हो, फेसियल गरेको फोटोहरू छ होला सायद यहाँनिर, ग्राफिक्स भन्यो भने फेसियल गरेको फोटोहरू छ होला। यदि छैन भने नेटबाट खोज्नु पऱ्यो है, देखिनँ त मैले। छैन भने अब फेसियल गरेको फोटो खोज्नु पऱ्यो भने अघि जस्तो गरेर खोज्ने, यहाँनिर जाने फेसियल भनेर मात्र टाइप गर न, आइसक्यो, यही रहेछ फर्स्ट हो। अब यसलाई चाहिँ के गर्नु पऱ्यो भने सेभ इमेज एजै गर्नु पऱ्यो ल। यसमा चाहिँ सेभ इमेज एजै गर्ने, कपी नगर्ने यसमा चाहिँ, किनभने हामीले त्यो यस्तो ओक्टागन सेपमा ल्याउनु, के अरे हेक्सागन सेपमा ल्याउनु पर्छ।
कपी नगर्ने।
डेस्कटपमा राखिदिन्छु, सेभ गरिदिन्छु है। अब त्यो त्यहाँ ल्याएको चिजलाई चाहिँ यहाँ मैले कसरी ल्याउने भन्दाखेरि पहिला सुरु मैले त्यो यो जुन यहाँ आएको छ नि यसलाई चाहिँ तानेर पिएसमा ल्याउँछु, बाहिर राख्छु है, भित्र होइन, यहाँ पनि होइन, यहाँ पनि होइन, यस्तो खाली ठाउँमा बाहिर राखिदिन्छु। अनि त्यसलाई डिट्याच गर्छु, आयो कि आएन।
यहाँ त आयो, तर यो चिजलाई यहाँनिर ल्याउनु पऱ्यो नि हामीले होइन। यो चाहिँ अलिक ट्रिकी छ है, यो चाहिँ अलिक ट्रिकी नै छ। यहाँनिर पहिला सुरु म के गर्छु भने कन्ट्रोल क्लिक गऱ्यो भने हेर त सेलेक्सन भयो कि भएन, भयो नि। अब यो सेलेक्सनलाई मैले यो थिचेर है तानेर लगेर उता लान्छु, गयो, गइसकेको छ है। नदेख्नु कारण चाहिँ एकदम ठुलो भएर होला सायद है। यो ठुलोलाई चाहिँ सानो बनाउनु पऱ्यो भने सेलेक्सनमा ट्रान्सफर्म सेलेक्सन भन्नुपर्छ। खै कहाँ हो ट्रान्सफर्म सेलेक्सन? यहाँ चाहिँ ट्रान्सफर्म सेलेक्सन। यो ठुलो न ठुलो भएर यस्तो भएको हो यो, हेर त अब सानो हुँदैछ नि, बुझ्दैछौ? अब हामीलाई त यहाँदेखि यति भए पुग्यो नि, पुग्यो पुग्यो नि, यति भए त पुग्छ नि हामीलाई त। यतिको राखिदिन्छु म, इन्टर गरिदिन्छु। अनि यसलाई यो थिचेर बुझ है राम्रोसँग, यो थिचेर यहाँ लगेर राखिदिन्छु। यहाँ आयो। अब यहाँ त सानो पुन्टे भएर आयो, यसलाई अलिकति जुम गरौँ, कन्ट्रोल टी गरिदिउँ, यसलाई ठुलो पारिदिउँ, बस बसिसक्यो, बुझ्यौ? अब यो त तिम्रो के भइरहेछ त, हाम्रो त त्यो आइसकेको छ। अब यसको यहाँ साइड साइडमा घेरा त चाहियो नि त हामीलाई। यो चाहिँ सकेकोहरूलाई क्लोज गर्दै यस्तो व्हाइट खालको छ नि यहाँनिर, स्ट्रोक भन्छ है त्यसलाई। त्यो राख्नु छ भने चाहिँ फङ्सनमा जाने, स्ट्रोक दिने। अनि अहिले त ब्ल्याकमा आयो होला, हामीलाई ब्ल्याकमा चाहिएको हो त होइन नि, हामीलाई त व्हाइटमा चाहिएको हो नि, त्यही भएर व्हाइट गरिदिने। अनि त्यसपछि यो ओपेसिटी चाहिँ 100% चाहियो, यो चाहिँ थोरै गरेर 10 जति अथवा 8 जति आयो, 10 चाहियो ल, भयो नि ठ्याक्कै आइसक्यो। अब यो चाहिँ हामीलाई चाहिँदैन कि, यो चाहिँ हामीले त्यतिखेर नमुना मात्र लिनलाई हो, बुझ्दैछौ? मलाई यसलाई के भनिन्छ, यस्तो गर्नेलाई पेडिक्योर हो है, म्यानिक्योर हो कि पेडिक्योर हो? यो पेडिक्योर हो यो। अब पेडिक्योरलाई पनि यहाँनिर ल्याएर चाहिँ के गर्नु पऱ्यो त, पेडिक्योर भन्नु पऱ्यो। यो आयो त पेडिक्योर। अब पेडिक्योर आयो, अब पेडिक्योर यो चाहिँ लिइदिउँ न त हामी है। यिनीहरूलाई चाहिँ के गर्नुपर्छ भने यो चाहिँ राम्रो लाग्यो मलाई। ल राइट क्लिक गरेर के गर्नु पऱ्यो, सेभ इमेज एज गर्नु पऱ्यो ल, जेपिजी नै हुनुपर्छ नि फेरि। अनि डेस्कटपमा ल्याएर यसलाई सेभ गरिदिनु पऱ्यो है। अब मैले यहाँ ल्याउनुको लागि के गर्नु पऱ्यो, त्यसलाई यहाँबाट तानेर पिएसमा खाली ठाउँमा ड्रप गर्नु पऱ्यो, अनि यसलाई डिट्याच गर्नु पऱ्यो। आयो। अब यहाँनिर पनि मैले के गर्नु पऱ्यो त्यो फर्स्टमा चाहिँ यसलाई क्लिक गरेर यो छ नि यो यसलाई कन्ट्रोल क्लिक गऱ्यो भने, कन्ट्रोल भनेको यो है, सिटिआरएल र क्लिक गऱ्यो भने यस्तो सेलेक्सन आउँछ। यो सेलेक्सन आएकोलाई चाहिँ के गर्नु पऱ्यो त, यो भाग लिएर लगेर यसमा हालिदिनु पऱ्यो क्या। अब यहाँ पनि त्यो गायब भए जस्तो भयो नि त, तर त्यो गायब भएको होइन है, त्यो एकदमै ठुलो छ हाम्रो सेलेक्सन, यहाँ चाहिँ नअटेर यस्तो भएको, त्यसलाई सानो गर्नु पऱ्यो भने सेलेक्टमा गएर ट्रान्सफर्म सेलेक्सन भन्नु पऱ्यो। हेर त तिम्रो माथितिर गएर बसेको रहेछ नि त्यो, बुझिरहेको छौ? ल म यतिको राखिदिन्छु, यसलाई पनि यहाँ चाहिँ तल छुवाइदिन्छु, अनि यस्तरी ल्याएर जस यो बट्टाभित्र यो बक्साभित्र चाहिँ अट्नु पऱ्यो क्या यो है। यति गर्ने, इन्टर गरिसकेपछि यसलाई थिचेर यसलाई अलिक साइड लगाइदिउँ, अनि तानेर ल्याएर यहाँ छोडिदिने, आइपुग्यो। यहाँनिर पनि यसो टपक्क बसेपछि कन्ट्रोल टी गरेर यसलाई ठुलो पारिदिउँ, हेर त टपक्क बस्छ यो, मिलेर बस्छ है त्यहाँनिर आइसकेपछि बस्यो। अब यसलाई उडाइदियो पछाडिकोलाई, अनि यो मात्र राख। अनि यसलाई पनि मैले व्हाइट गर्नलाई के गर्ने भनेको थिएँ, फङ्सनमा जाने, स्ट्रोकमा जाने, अनि व्हाइट त आफै अघि नैको सेटिङ बसिरहेको छ, उसलाई थाहा छ के गर्नुपर्छ भनेर। अब एउटा हाम्रो लास्टमा यो एउटा बाँकी छ, यो सबै उत्रै उत्रै हुनु पऱ्यो ल, ठुलो सानो भयो भने राम्रो हुँदैन, अलिक ठुलो देखिरहेको छ। कन्ट्रोल टी गर्छु म, उत्रै बनाउँछु सेम, हेर त उत्रै भयो कि भएन। अब अलिक सानो भयो कि अलिक जुम गर ल, यस्तो भयो भने चाहिँ हामी उत्रै बनाउनुपर्छ, उत्रै भएन भने बिग्रियो। यहाँनिर यसलाई कन्ट्रोल सिफ्ट र यो चिजहरू माथि आउँछ ल, कन्ट्रोल टी ए, अब बराबर भयो कि भएन त? हो, यो बराबर भएन भने फेरि हनीकम जस्तो देखिँदैन, यो खास हनीकमको डिजाइन हो। ठ्याक्क मिल्यो क्या अब। हो, जहाँ राख्यो भने मिल्छ कि, राम्रै देखिन्छ कि यो। मैले यहाँनिर राखेँ भने पनि मजाको देख्यो नि त अब है। अब यहाँनिर एउटा फेरि फोटो चाहिन्छ हामीलाई, बुझिरहेको छौँ यहाँसम्म? म अझै अलिकति सानो गर्छु यसलाई। यो सानो गर्दाखेरि यिनीहरू पनि सानो हुनुपर्छ ल, यो पछाडि पऱ्यो नि होइन, यसलाई इन्टर गरेर अगाडि ल्याउँछु, अनि अलिकति जुम गरेर कन्ट्रोल टी गरेर यसलाई अलिक सानो बनाउँछु। ल थपक्क बस्यो हेर त, यो अब सानो भयो ठ्याक्कै, बुझिरहेको छौ? अब यो पनि त्यत्रै बनाउनु पऱ्यो नि त, यो पछाडि पऱ्यो भने कन्ट्रोल सिफ्ट र यो तान्ने है, अगाडि आउँछ ल। मैले अरू अरू भनेको कुराहरू पनि याद गर, कन्ट्रोल टी गर, यसलाई अलिकति सानो गर, यसलाई जुम गर, यहाँनिर गएर यसलाई टच्च मिलाइदियो, मिलि पनि सक्यो, बुझिरहेको छौ? अब यसमा हामीले इन्टर गरिदिउँ। अब हामीलाई त एउटा के ल्याउनु छ त, यो हेयर कटको ल्याउनु छ नि त, हेयर कटको ल्याउनु छ हामीलाई। अब यो हेयर कटको ल्याउनु छ भने चाहिँ यसलाई पहिला के गर्नु पऱ्यो त, पहिला हेयर कट खोज्नु पऱ्यो। हेयर कट चाहिँ यहाँनिर राखिदेऊ, हेयर कट गरिदेऊ। अब यो त केटाहरूको पो आयो, लेडिज गरिदिउँ, लेडिज गरिदिउँ। ल कुन ठिक लाग्यो यो? ल एउटा चुज गरौँ। ल मलाई यही ठिक लाग्यो है, यही क्लिक गरिदिउँ, राइट क्लिक गरौँ, सेभ इमेज एज गरौँ। कहाँ राख्नुपर्ने यो? डेस्कमा राखिदिनु पर्ने, यस्तो हो, ओके गरिदिउँ। अब यसलाई पनि फेरि सबै माइनस गरेर हेयर कटलाई तानेर ल्याएर चाहिँ के गर्नु पऱ्यो त, पिएसमा ल्याएर यहाँ खाली ठाउँमा है, तिमीहरू झुकेला, यो पनि होइन, यो पनि होइन, यो पनि होइन, यहाँ तल यो चाहिँ हो, किनभने यो ठाउँ अघि नै हाल्ने ठाउँमा हामीले यो हालेपछि क्लोज नगरिकन यहाँनिर हालिदिन्छु म। अनि यसलाई चाहिँ बन्द गरिदियो। अब यो पछाडिको चाहिँ बल्ल खुल्यो है, बुझ्यो नि। यसो टाँस्यो भने नआत्तिने, यसो बाहिर निकालिदिउँ न यसलाई। अनि अब यसलाई पनि त यो ठाउँ लानु पऱ्यो नि हामीले। यसलाई क्लिक गऱ्यो, कन्ट्रोल क्लिक गऱ्यो, अनि यो थिचेर बोकेर यहाँ लाने, यहाँनिर देखिन थालेको छ। अनि सेलेक्सनमा गएर ट्रान्सफर्म सेलेक्सन गर्ने, सानो बनाउँदै जाने। ल इन्टर गरिदियो। अब हामी बोकेर लानलाई यो थिच्ने है, यो चाहिँ कर्सर थिचेर तानेर लगेर यहाँ राखिदिने, आयो। अब यसमा यही साइजको बनाए नि हुन्छ, यो साइजको बनाए नि हुन्छ। कन्ट्रोल टी गरिदियो, यहाँनिर गएर ठुलो पारिदियो है। अब बराबर पार्नु छ भने योसँग बराबर गरे नि हुन्छ क्या। ए थचक्क मिल्यो नि, यो मिल्यो भने टक्टक्क बस्छ क्या यो है। इन्टर गरिदियो। अब हामीलाई त यो त चाहिँदैन, यो चाहिँ डिलिट गरिदियो, यो चाहिँ यहाँ राखिदियो। अब यसलाई चाहिँ फेरि यहाँ गएर स्ट्रोक दिउँ, अनि यहाँनिर ओके गरिदियो, बस भइसक्यो काम, सिद्धिसक्यो हाम्रो। ल बुझिरहेको छौ। अब लास्टमा आयो ब्राइडल एउटा चाहियो हामीलाई। ब्राइडललाई पनि के गर्नु पऱ्यो त, यहाँनिर BRIDAL भन्नु पऱ्यो। यहाँ पुरै बेहुली बेहुलीहरू आउँछ, कुन बेहुली राख्ने त? अब यो राखिदिउँ, यो राखौँ हामी है। अरू कुन राख्ने त? यो पनि ठिकै छ, तर अनुहार देख्ने हुनु पऱ्यो हामीलाई। त्यो अघि नैको पनि ठिकै थियो क्या, यो पनि ठिकै थियो। यो साइड यसमा पनि सेभ एज गरिदिउँ, यो चाहिँ हामी डेस्कटपमा राखिदिउँ, सेभ गरिदिउँ है। अब यसलाई माइनस गरेर त्यसलाई पनि यहाँ बोकेर ल्याउनु पऱ्यो नि होइन। खाली ठाउँ चाहिँ अगाडि नै बनाइराख्नु पऱ्यो कि तिमीले, फेरि अघि जस्तो तिमी कहाँ राख्ने कहाँ राख्ने हुन्छ। यहाँ खाली ठाउँ बनाएँ मैले है। अब यसलाई चाहिँ ताने लगेर यहाँ यसरी खाली ठाउँमा राखिदिनु पऱ्यो, यसलाई डिट्याच चाहिँ गर्नु पऱ्यो। अब यो हेर्दाखेरि के के नै गरे जस्तो हो, यो केही पनि होइन। यसलाई यहाँ यो थिचेर म यहीँ हालिदिन्छु अहिले चाहिँ,
उकालो भयो।
यसरी हालिदिन्छु है। यसलाई अलिक ठुलो पारिदिउँ, यहाँ पनि यसलाई यो थिचेर यसरी हालिदिउँ, कन्ट्रोल टी गरी त्यही त्यो साइज त हो नि यो, त्यस्तो गरे हो नि त यो, बुझिरहेको छ। ल यो अलिक सिफ्ट थिचेर यस्तो पनि गर्नु मिल्छ ल, इन्टर गरिदिन्छु। अनि अब यसलाई तानेर लगेर यसलाई त के गर्नु पऱ्यो हामीले, कन्ट्रोल क्लिक गर्नु पऱ्यो होइन।
जिरो भयो न।
अब यहाँनिर चाहिँ अर्को कुरा भयो है, यहाँनिर चाहिँ अब हाम्रो त यो त हटाउनु पर्छ, यो यहाँनिर चाहिँ अलिक ट्रिकी कुराहरू छ। मैले चाहिँ यति मात्र यो आँखा क्लिक गरेको, यो चाहिँ कलर हटाइदिएको मैले, कलर हटाउनु पऱ्यो नि, यहाँबाट हटाउन सकिन्छ। यहाँ क्लिक गरेर यहाँ क्लिक गरेर लानुपर्छ यसलाई चाहिँ, ठ्याक्कै आउँछ। कन्ट्रोल टी गऱ्यो भने चाहिँ तिम्रो यहाँ थपक्क बस्छ मजाले मिलेर। यो अहिले गिजमिच आएको कारण इन्टर नगरेर हो, इन्टर गरेपछि मजाले मिलेर बस्छ। कन्ट्रोल थिच्ने, यसलाई अलिक ठुलो पारिदिउँ, ल ल मजाले बस्यो। यसमा पनि तिमी स्ट्रोक लाउने हो भने चाहिँ मजाको स्ट्रोक लगाइदिनु मिल्यो, तर राम्रो देखिन्छ कि देखिँदैन अब हेरेर, अब देखिन्छ भने ठिकै छ, छैन भने चाहिँ यतिकै, तर राम्रै देखिरहेछ है। अब बाँकी रह्यो त्यो पात जस्तोहरू देखिरहेछ यहाँ, पात जस्तोहरू हो। त्यो पातलाई चाहिँ के भन्नु पऱ्यो त, भेक्टर लिफ्स भन्ने है। यहाँनिर आएर यो भन्ने कुराहरू पनि हेर्नु पऱ्यो। भेक्टर लिफ भन्यो भने के आउँछ त, यस्तो यस्तोहरू आउँछ क्या, यस्तो पातहरू आउँछ क्या। यो लिए पनि हुन्छ, यिनीहरू लिए पनि हुन्छ है। अनि यिनीहरू पनि लिन सकिन्छ। ल मैले यही लिने भएँ। यसलाई म एकचोटि सेभ एज गरिदिन्छु। यसलाई पनि कहाँ राख्नु पऱ्यो, ल एबिआइएफमा चाहिँ हुनु हुँदैन है। यो पनि ठिकै लाग्यो मलाई। सेभ इमेज एज गरिदिन्छु, डेस्कटपमा राखिदिन्छु, सेभ गरिदिन्छु। बस्यो। ल यहाँ छ नि होइन, अनि पिएसमा ल्याएर के गर्नु पऱ्यो, त्यसलाई ड्रप गरिदिनु पऱ्यो। ल यसलाई ठुलो पारौँ। कहिलेकाहीँ यसरी हराएको जस्तो देख्यो भने यसलाई डिट्याच गरिदियो यसरी होइन। अनि यस्तो कहाँ कहाँ टुलहरू नि हरायो नि त हाम्रो, आत्तिनु पर्दैन। वर्क स्पेसमा गएर यसलाई रिसेट हानिदियो, फेरि आउँछ है। त्यस्तो केही भइहाल्यो भने चाहिँ आत्तिनु पर्दैन। यहाँनिर गएर अब हामीले के गर्नु पऱ्यो त, यो मात्र चाहियो नि त हामीलाई त होइन। अब कुन चाहिँ निकाल्ने हो तिमीले होइन, त्यसलाई चाहिँ तिमीले सेलेक्ट गरेर लैजानु पऱ्यो क्या। अब मलाई चाहिँ के चाहिँ कुन चाहिँ चाहिन्छ भने त्यस्तो सेलेक्ट गर्नु पऱ्यो भने चाहिँ सबभन्दा म राम्रो टुल चाहिँ क्विक सेलेक्सन भन्नु लगाइदिन्छु। अब तिमीलाई यो वाला मन पऱ्यो अरे होइन, म यसैलाई सेलेक्ट गरिदिन्छु। ल सबै किसिम सेलेक्ट गरेँ, फेरि यसलाई जुम गरेर यो मात्र सेलेक्ट गरौँ न, भयो। अब माइनसलाई माइनस गरिदियो, यसलाई माइनस गर्नु पऱ्यो भने अल्टर थिच्ने है। अब यिनीहरू चाहिँ मिलाउनु पऱ्यो कि तिमीले नि, अल्टर थिचेर अलिक ठुलो पारौँ हो, यसरी मिलाउनु पऱ्यो। अलिक झन्झटी झन्झटी काम छ, बुझ्न चाहिँ पऱ्यो। ल अथवा सबभन्दा इजी त अर्को पनि छ क्या अरे, म्याजिक गरे हुन्छ हौ। हेरे क्लिक गर्ने बित्तिकै ल हेर म्याजिकले एकैचोटि भयो काम होइन। अब यसलाई तानेर लिएर आऊ, यसमा राख। अब यसमा कन्ट्रोल टी गरेर ठुलो पार, सानो भएको क्या त्यो, अनि इन्टर गर, बस्यो। यसलाई कन्ट्रोल टी गरेर घुमाउनु मिल्छ नि, मिलेन? यसलाई यहाँतिर राखिदेऊ, कन्ट्रोल टी गरेर अलिक सानो गर्नु मिल्छ भने, सानो गर्नु मन छ भने सानो गर, बस्यो है। यसलाई कन्ट्रोल टी गरेर सानो ठुलो जसो पनि गर्नु मिल्छ। कलर सलरको लागि चाहिँ यहाँनिर डबल क्लिक हानिदेऊ। अनि कुन कलर हो हाम्रो यो भन त, यो पात त अर्कै कलर छ नि त हाम्रो होइन। फङ्सनमा गएर कलर ओभरले गरिदेऊ, अनि त्यो पातलाई यो यही कलर हालिदियो। अहिले त्यो कलर चुज भएर ठाउँमा चाहिँ अलिक मधुरो कलर थियो नि त हाम्रो त। स्याम्पल कहाँ गयो हाम्रो? स्याम्पल चाहिँ चाहियो है हामीलाई। अब यसको काम सक्यो नि होइन, क्लोज गरिदिनु हुन्छ। यहाँनिर छ नि त स्याम्पल हामीसँग। यसलाई क्लिक गरेर फङ्सन गरिदियो, अनि कलर ओभरले गरेर यहाँनिर यसलाई क्लिक गरेर यो क्लिक गरिदियो, बसिसक्यो हेर त, देख्यो। अब यस्तै खालको यसलाई नै कपी गरे नि हुन्छ क्या। यहाँनिर चाहियो भने चाहिँ कन्ट्रोल टी गरेर यसलाई नि कता कता फर्काउने हो, अल्टर थिचेर फेरि यसलाई नै लगेर कता कता राख्ने हो, कन्ट्रोल टी गरेर घुमाइदिए नि हुन्छ, जता राखे नि हुन्छ। बुझ्यो?
सर, उसको सबै ब्यागै गयो।
ब्याक गयो एकछिन, ल एकछिन है, यो सकिन लाग्यो। बुझ्यो तिमीले प्रियङ्का, तिमीले बुझ्यौ? अब हाम्रो त्यो फाइनल भयो नि त। अब यो फाइनललाई चाहिँ बल्ल तिमीले के गर्नु पऱ्यो त, सेभ गर्नु पऱ्यो। अब सेभ गर्दाखेरि यो दुईवटा कुरा भन्छ है, मास्टर कपी र यसको जेपिजी कपी भन्ने हुन्छ एक्सेलमा गरेर जस्तो। अब यो मास्टर कपी गर्नु पऱ्यो भने चाहिँ फाइलमा सेभ एज गरेर राख्यो भने पछि तिमीले के गर्नु पाउँछौ त, चाहेको खण्डमा सेभ पनि गर्न पाउँछौ, चेन्ज गर्न पनि पाउँछौ। यसलाई मास्टर भनेर राखौँ है। अब यो चाहिँ पिएसडीमा हुनुपर्छ नि, फेरि फोटोसपमै हुनुपर्छ। यो मास्टर कपी हो तिम्रो। अब एउटा चाहिँ प्रिन्ट यो निकालेर मोबाइलमा पनि हेर्न मिल्ने, पोस्ट गर्न मिल्ने, अथवा तिम्रो यो फेसबुक त्यो कभर पेजहरूमा राख्ने हो भने चाहिँ सिधै के गर्ने, फाइलमा जाने, एक्सपोर्ट गर्ने, सेभ फर वेब गर्ने है, सेभ फर वेब गर्ने। अनि यहाँनिर टक्क यसरी डेस्कटपमा राखेर यो चाहिँ हाम्रो मास्टर त मास्टरै हो, तर इमेज मात्र हुन्छ कि यो चाहिँ। यहाँनिर तिमीले हेऱ्यो भने एउटा बन्छ हेऱ्यो, यो चाहिँ तिम्रो मोबाइलमा पनि चल्छ, यो चाहिँ चल्दैन, यो चाहिँ चेन्ज गर्नु मिल्दैन है, यो चाहिँ चेन्ज हुन्छ। डबल क्लिक गरेर हेऱ्यो भने ल तिम्रो हाई क्वालिटीको ब्यानर बनिसक्यो तिम्रो। यो एकदम हाई क्वालिटी हुन्छ कि तिम्रो, अस्ति जस्तो हुँदैन है, एकदम हाई क्वालिटीमा हुन्छ यिनीहरू चाहिँ। बुझेको बुझेन? त्यो तिम्रो
भनेपछि अब फर्स्टमा मैले प्रीति सिक्नु पर्ने है।
प्रीति त तिमीले सिक्नै पर्छ, मतलब बुझ्यौ नि। अस्ति अस्ति तिमीले त्यो क्यानभाहरू के के गरिरहेको थियो नि, त्यो हाई क्वालिटी थिएन नि त्यो होइन। यिनीहरू भनेको एकदम हाई क्वालिटीमा बनाउँछ कि यिनीहरूले चाहिँ। यस्तो बाहिर राखेको बोर्ड, ब्यानर बोर्डहरू सबै यस्तै त हो नि। अनि फेसबुकको त्यो माथि टपमा हाल्छ नि, कभर पिक्चर हाल्छ, यो युट्युबमा हाल्छ, तिनीहरू सबै यहीँबाट बनाएको है। ल एकचोटि ट्राई गर, मैले भिडियो बनाइदिएको छु है। भिडियोलाई म यहीँनिर क्लोज गरिदिन्छु, एकपल्ट ट्राई गरेर है।